मर्निङ साथीहरू, आज बिहानभन्दा पनि 8:30 बजिसकेको छ। म चाहिँ नाइट ड्युटीबाट आएको, ढिलो मैले सुतेँ, एकछिन सुतेँ। अनि आज चाहिँ मेरो विशेष कार्यक्रम भन्दा पनि मेरो वार्डको साथीहरू अनि बहिनीहरूले चाहिँ खाना खानु बोलाएको हो आज। तर र त्यो खाना खाँदै गर्दाखेरि सानो आज भ्लग पनि बनाऊ भनेको, तर भ्याउँदै छुइनँ। काम पनि आफै गर्नुपर्ने छ, यता डेकोरेसन पनि आफै गर्नुपर्ने छ, मिलाउनु पनि आफै गर्नुपर्ने छ। त्यो कारणले भ्याउँदा भ्याउँदै चाहिँ म आज भ्लग बनाऊँ भनेको। बिहानै छ, यसरी सुरुवात गर्दैछु बनाउनुको लागि। यो चाहिँ मेरो एउटा गार्डनको एउटा कर्नर हो, छेउको सानो ठाउँ हो। यसमा चाहिँ भरे साथीहरूलाई राख्नु पर्यो। अनि त्यसपछि त्यहाँ चाहिँ हामी के अरे हल्का नास्ताहरू गर्छौँ। अगाडि आउने त्यो के भन्छ है, अलिअलि खाजाहरू खान्छौँ, आउने बित्तिकै दिनेछौँ। त्यसपछि चाहिँ हामी यतापट्टि आएर चाहिँ हामी मासु पोल्नेछौँ। यो पनि सानो तपाईँहरूलाई सानो टिप्स देखाउँछु ल। अनि यो ठाउँमा बसेर चाहिँ हामी मासु पोलेर खानेछौँ है। आज मैले केटीहरूलाई सरप्राइज दिएको छु। अब खाना भात मात्रै पकाएर तिमीहरूलाई भात र तरकारी मात्रै खुवाउने भनेर तिनीहरूलाई भनिरहेको छु। तर मैले चाहिँ यहाँ मासु पनि पोलेर खाने अनि हल्का रमाइलो पनि गर्ने भनेर यहाँ मासुको लागि यो ढुङ्गामा त्यो एउटा अहिले धरानमा नयाँ फेसन चलिरहेछ, ढुङ्गामा मासु पोलेर खाने। र मैले पनि त्यो ट्राई गर्नु खोजिरहेको छु। यो चाहिँ मैले ग्रिलमा बनाउनु दिएको यो के अरे स्ट्यान्ड हो, तर खासै यो स्ट्यान्ड चाहिँ मैले भनेको अनुसार चाहिँ बनाइदिएन रहेछ, तर पनि हामी ट्राई गर्नेछौँ। अनि ढुङ्गा पनि मैले किनेको छु 600 रुपियाँमा। अनि जे होस् इन्जोय गर्छ होला केटीहरूले भन्ने मलाई लागिरहेछ। र आज म दिनभरि नै अब काम गर्नुपर्ने छ र भ्लग पनि बनाऊ भनेको आज चाहिँ, तर भ्लग बनाउँदाखेरि कतिपय अवस्थामा चाहिँ म टाइम पनि पाउँदिनँ होला, किनभने आफै गर्नुपर्ने छ, सबै थोक आफै गर्नुपर्ने छ। मेरो साथीलाई सघाउन आइज भनेको खै आउँछ आउँदैन। अनि मैले हरेक थोक आफै जुटाउनु पर्ने, मिलाउनु पर्ने, सजाउनु पर्ने, खोज्नु पर्ने भएकोले चाहिँ म कति भ्याउँदै छुइनँ। र यस्तो छ मेरो आजको कार्यक्रम। र म सानो सानो बिचबिचमा सानो सानो क्लिप्सहरू चाहिँ म जोड्दै जोड्दै लानेछु। अब पकाएकोहरू त म लाउन सक्दिनँ, किनभने म भ्याउँदै भ्याउँदिनँ है। अनि ड्युटी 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 ड्युटीबाट अघि आएको, अब आएकोदेखिको म ननस्टप काम गर्नुपर्ने हुन्छ बेलुकासम्म, र थाकेर लखतरान परेको हुन्छ। र म आफूले आफूलाई चाहिँ देखाउँदिनँ, किनभने म हत्तु भएको हुन्छ है। नाइट ड्युटी गरेर काम गर्नु चाहिँ गाह्रै अवस्था हो, तर पनि समय पाइँदैन। अनि आज चाहिँ मैले मेरो साथीहरूलाई, मेरो वार्डको बहिनीहरूलाई चाहिँ हल्का रमाइलो गराउनुको लागि यो भिडियो पनि बनाउँदै साथीहरूलाई पनि आज इन्जोय गराउने मेरो इच्छा छ। र यस्तो छ आज यो अहिले बिहानको अवस्था हो। बिहानभन्दा पनि अब छोटो दिनको समय चाहिँ गइसकेको छ। यस्तो छ आज यहाँ भुइँमा बसेर हामी मासु पोलेर खानेछौँ है गाइज। मेरो गार्डनको अवस्थाहरू यस्तो छ। वरिपरि घुमाउँदा त निकै नै यो छ कि फुलहरू फुलेर लटरम्मै छ है, भन्नु चाहिँ अब नभएको, अब गफ गरे जस्तो हुन्छ होला। फुल चाहिँ एकदमै फुलिरहेको छ अहिले। यो मेरो मोबाइलबाट खिचेको भिडियोहरू खासै राम्रो पनि आएको छैन, तर यस्तो रमाइलो भइरहेछ है फुलहरू देखेर म आफै आफै गदगद छु। यस्तो छ। र आज यो फुलबारीमा, यो गार्डनमा आज हामी सानो रमाइलो गर्नेछौँ। अब म अहिलेको लागि चाहिँ म यति नै, म बिहानको लागि चाहिँ म यति नै भिडियो बनाउँछु, किनभने अब मैले त्यहाँ थुप्रो काम गर्नुपर्ने छ है। खाना अब खानु आउनु है भनेर मात्रै भएन, हरेक थोक जुटाउनु पर्ने हुन्छ। त्यो कारणले म अब खानातिर लागेँ। बिहानीको यो अलिकति हल्का झलक यहाँलाई देखाउनु पर्यो। माथिल्लोपट्टिको गार्डन त हेर्नै नआउने भएको छ, बढार कुढार पनि गर्नु पाइनँ। अब यस्तै छ है।
यस्तो छ, घाम बिहानको लागिरहेछ। यो पाखैभरि पनि फुल फुलिरहेछ है। अब चाहिँ पाखाभित्रको मान्छे परियो, यसरी पाखाभित्रै मनपर्छ। यस्तो छ आजको टिप्समा मेरो के के पर्छ त्यो चाहिँ बिस्तारै भन्दै जानु पर्यो। ल अब हामी बिचबिचमा हामी सानो सानो म भिडियो क्लिप्स बनाउँदैछु, बनाएर मेरो साथीहरूलाई देखाउने कोसिस गर्नेछु। अब म भाँडाहरू अनि भित्रको कोठाहरू मिलाउने तर्फतिर जाँदैछु। भित्र चाहिँ बरै छ फेरि हो, घरभित्र चाहिँ कसले भ्याउँदै भ्याउँदैन त, घरभित्र पो गर्नु, बाहिर पो गर्नु कि बारी पो हेर्नु कि ड्युटी पो गर्नु कि। अनि अलिकति घरको अवस्था चाहिँ नाजुक नाजुकै नै छ, मेरो साथीहरूले बुझिदिन्छ होला भन्ने मलाई लागिरहेछ। हस् त, अब भरे अरू अरू क्लिप्सहरू खिच्दै जानेछु।
है यो रेस्टुरेन्ट रिसोर्टभन्दा कम छैन होइन, बबालै छ होइन। आजको मेनु पनि एकदम खतरा छ। सेकुवा छ सुँगुरको मासुको, अनि फिस छ, फ्राई फिस होइन, अनि त्यस पछाडि आलुदम छ है, अनि त्यस पछाडि ससेज छ, अनि त्यस पछाडि फ्रेन्च फ्राई छ होइन। लास्टमा लोकल कुखुरा र भात खाने हाम्रो योजना छ। आजको एकदम भव्य हाम्रो। भरे डान्स पनि अलिअलि जाला।
है डान्स पनि होला, दुर्गा साथीको चाहिँ डान्स जानै पर्छ नि।
अनि त्यही त खतरा छ आजको हाम्रो पार्टी।
आजको खासै अब धेरै त बनाउन सकिएन होइन।
Thanks for lot of dear friend Devkala Rai.
ओहो, thank you, thank you साथी। यो चाहिँ अब हल्का अब केटीहरूको यो चाहिँ प्रतीक्षामा हामी बसिरहेको, सबै प्रायः प्रायः रेडी भइसक्यो अब है।
त्यही त म उहाँ बस्छु।
मेरो साथी दुर्गा सुब्बा चाहिँ अघि नै मलाई सघाउनु आयो, अलिक ढिलो आएर अलिक हल्का रिस पनि उठेको थियो।
म अघि नै आएको है। म झन् मार्ग बिर्सिएर
कुन मार्ग
घामलाई हेरेर सूर्य मार्ग भनेर आएको, त्यही भएर खासमा हो म खासमा छिटो आउने प्रयास गरेको, तर आज अलिकति सरी साथी।
मार्गै बिर्सिहालेछ नि, बल्ल घामलाई देखेर। ए कति हाँस्नु के, ठिकै छ भए पनि साथी आएर मलाई सघाइदिएको छ। र आज चाहिँ यसरी हल्का तयार पारियो। अब केटीहरू आउनु बाँकी छ। ओइ दाउरा चाहिँ रेडी गर्नुपर्ने छ
ओके छ त।
है,
जस देवकलाको घरमा सदाबहार बसिरहँ जस्तो मौसम, हरेक सिन फुलबारी भन्नुहुन्छ भने होइन, कुनै रेस्टुरेन्टको रिसोर्टहरूभन्दा भन, रेस्टुरेन्ट त नभनौँ, माथि रिसोर्टहरू छ नि, हराइजनहरूको रिसोर्टहरूभन्दा कम छैन है हाम्रो देवकला साथीको यहाँ फुलबारी घर।
होइन। लु साथी, आज कस्तो लागिरहेछ तिमीलाई भन त?
आज एकदम रमाइलो। देवकला साथीको घर कुनै रिसोर्टहरूभन्दा कम छैन। फुलबारी भनेको भने यति राम्रो है, सबैजना आउनु खोज्नुहुन्छ। तर अब सबैजना आएर पनि देवकला साथीले पनि फुर्सद पाउनु पऱ्यो, टाइम पाउनु पऱ्यो, उहाँ ड्युटीमा जानुहुन्छ है। धेरै राम्रो छ हाम्रो देवकला साथीको घर, फुलबारी घर, हरेक कुरा राम्रो छ। जस तपाईँहरू आएर हेर्दा फरक पर्दैन, मैले गफ चाहिँ दिएको होइन है, धेरै राम्रो छ।
ल साथीले चाहिँ मेरो अलिकति धेरै नै बढाइ चढाइ गरेर, खासै त होइन होइन, अब घरमा जोसुकै
होइन होइन, बयान गरेको छैन, धेरै नै राम्रो छ। तपाईँहरू आफै हेर्नु, फुलबारीहरू आएर हेर्दा हुन्छ, धेरै खतरा छ फुलबारी चाहिँ,
ल धन्यवाद। मेरो साथीले मेरो फुलबारीको निम्ति दुई शब्द बोल्नुभयो, एकदमै मिठो, अलिकति बेसी पनि भयो
धेरै धेरै राम्रो, धेरै। होइन बेसी भनेको छुइनँ, एकदम यो त एकदम सही कुरा हो।
र पनि मेरो साथीलाई धेरै धेरै धन्यवाद है।
एकपल्ट तपाईँहरू आउँदा हुन्छ हेर्दाखेरि।
ल अब यो केटीहरू आउँदैन त हौ। ल ल ल म ल्याउँछु,
अलिक ढिलो आउँछ सामसुममा, मैले सबै खाजाहरू रेडी बनाइदिइरहेको छु, खाजा खा भन्न भनेर नि।
लामो लामो ल्याउनु। ल
को छ त्यहाँ? सङ्गीताको नम्बर कति हो? छैन हौ,
एकचोटि त्यो ततेपछि त कहाँ त्यो कोसो झरेर आगो बलेको बलेको गरेपछि पानी हाल्नु पर्दो रहेछ।
डटपेन नै छैन अब। 98।
अलिअलि तात्नु थाल्यो है।
अहिले फोन गर्छु।
मिठो भएको होला नि त, खान्छ होला है।
ल।
ल कृष्ण राईले आगो फुक्दैछ है ढुङ्गामा।
कसरी बसिरहेछ यहाँनिर।
ढुङ्गामा मासु पोली खाने रहर थुप्रैको थियो जस्तो लागेर यसो रहर बुझेर है।
र थुप्रैको थियो, थुप्रैको होइन सबैजनाको थियो।
आहा कस्तो राम्रो देख्यो।
मान्छे राम्रो थियो।
हाम्रो त त्यस्तै आउँछ नि फोटोहरू फेरि।
मान्छे राम्रो नि त हामी। बा भाइ त अनि पुरै स्कर्टमा पनि म त उभिरहेको।
मान्छे राम्रो अन्त उभिएको
मान्छेहरू पनि फेरि थ्याप्चो र न्याप्चो मात्रै देख्दैछु हौ।
म त भरे मात्रै हेर्छु खुट्टा त पार्टीमा क्या
साइली आइज त पनि बस।
लगाइरहेछ होइन अनि उभिँदा त अलिक उभिन्छ होला भने त खुट्टा त पुरा केडा।
ल यिनीहरूलाई चाहिँ चिया थोरै खाँदैन होला भनेर थोरै बनाएको त।
थाहा थिएन होला फोटो खिच्दैछ भनेर होइन।
थाहा थियो तर अब त्यो नर्मल पोजै बसेकै त्यस्तो होला अनि।
त्यो होइन कि खुट्टा त्यो
साइली बसै त हो नि।
भरे त ऊ त यस्तरी बसिरहेको रहेछ फोटोमा त।
ओहो, आफू चाहिँ अलिक यता बस्नु पर्यो हावाले।
हावा त अनि जताततै जान्छ नि ओइ।
देवकला आइज।
मालतीलाई फोन गर न तिमीहरू। मालतीलाई एकपल्ट फोन गर त।
आगोमा
आगोमा सु होइन, बाटोमा सु।
धुवा धेरै आउँछ भनेर।
मलाई त
सकेपछि भन्दा
कृष्ण।
म चाहिँ के सबै त हो नि।
कसैले हात धोयो कसैले धोएन होइन, अब यतिकै।
हुन्छ हुन्छ।
बनाउने मान्छे दाउरा समाएर।
मैले दिएकै छैन।
ल ल मालती। टोक्दैन नानी, टोक्दैन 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 हौ। ढुङ्गा पड्क्यो ढुङ्गा पड्क्यो। ल
फेरि यो लडाउँछ है। दिदी स्कर्टमा यस्तो उभिएको थियो भाइ।
हो।
हिल लगाइरहेछ होइन, स्कर्ट यति लगाइरहेछ खुट्टा त
कसैलाई हानेन रहेछ, कसैलाई हानेन रहेछ, कसैलाई हानिहालेन।
हजुर। हान्नु त हानेन दिदी।
माथि आगो ताप्नु आऊ न। अनि चिम्टा म ल्याउँछु अर्को।
माथिपट्टिबाट हावा चल्यो नि चिसो। पोहोर त झन् साह्रो योभन्दा धेरै फुल पो थियो त नि।
हो।
कम्ती राम्रो छ पोहोर त। पोहोर होइन परार।
परार।
होला हौ।
पोहोर पनि थियो।
मुनादीले भेट्दा भनेर कराउने भयो।
होइन, कुनै बेला त कालो उयो भयो भने भरे फोटोमा निस्किन्छ होला जस्तो लाग्छ। खोज्नु भनेर हेरौँ न, चौरी हो क्या हाम्रो।
दाँत बाँध्ने ठाउँमा रे।
बाटोमा त कति गऱ्यो गऱ्यो नि यहाँ।
हामी कम्ती हाँसेको कि चुप लाएर बस्छन् दाइहरू के। ए रमाइलो पो भएको थियो त्यतिखेर त, एकछिन त विरोध गर्दाखेरि पनि।
अब त तातिएकै अलिक लाउनुपर्छ।
अँ छेउछेउमा लगाउनु।
यो तर फाइजर चाहिँ राम्रो है, अमेरिकन फाइजर चाहिँ इफेक्टिभ छ अरे क्या।
अँ आगो पनि मजाले बल्यो अब त।
28 दिन चाहिँ पुग्नु पऱ्यो अनि 28 दिन पुगेपछि त अनि
होइन, 28 गतेदेखि नै राख्छ क्या यिनीहरूले अब।
जुन दिन लगाएको त्यो दिन डोज पुग्यो भने।
होइन होला।
कति वर्ष भयो मारिया?
आयो।
ठुलो अब यतिकै गर्छ। ल ठुलो यही हो।
बिचरा पुनः
के भयो?
यहीँ बोकेर ल्याइदेऊ न।
यो यहाँ राख।
अनि
दिदी भन्छ ठुलो मम्मीलाई।
मलाई त आउँदैन हौ त्यो त्यसको।
त्यसको पावर त्यसको उयो नै त्यति नै होला के।
रु पुनम जाऊ त बनाइदेऊ।
खिच्ने ठाउँ छ भने त बनाउनै। एकछिन पर्ख, यो काटिदेऊ न।
म त काट्दिनँ। अनि काट्ने मान्छे कहाँ उठ्नु भएको त हौ? त्यही त कालो हातमा।
बुचडै बनाएँ।
भयो, यहाँको भयो चिल्लोले।
तातो छ। यो एउटा टिस्यु पेपर ल्याउ न।
यहाँ छ हौ।
औ मारिया।
ल ल ल, यिनीहरू नाच्दैछ, छोड्दे, ए छोडिदेऊ।
हाँस्यो अरे त।
बाघ एलर्जी हो।
सबै भाग्नु भएको क्या?
मारिया।
डुङडुङ चाहिँलाई कोही निक्लिन सबैजना भाइ।
नखाऊ ल,
ल तातो छ त।
आँखा देखिन्छ, राख्नु।
अरू त होइन क्या, जिब्रोमा पोल्यो भने चाहिँ चिल्यो भने
झन् बिगार्नुहुन्छ यो तपाईँ।
भेटायो छ।
आँखा हेरिदिनुहोस् न।
डान्स गर्दैछ क्या उसले, आँखा हेर्दैन।
कि त्यति नै हो फुल?
त्यतिकै होला।
यहाँ त ठुलै आउँदो रहेछ क्या।